यति बेला दुर्गा प्रसाईसँग संवादका निमित्त सहसचिव लीलाधर सुवेदीको टोलीमा उहाँ मुख्य व्यक्ति हुनुहुन्छ। दुर्गा प्रसाईसँग संवादका निम्ति तयार भएको छ टोली, सरकारले तयार गरेको छ। राजा र हिन्दू राष्ट्रका विषयमा र विभिन्न अन्य समस्याका विषयमा संवादका निम्ति टोली बनाइसकिएको अवस्था छ। यसलाई कसरी लिनु भएको छ?
अब सरकारले असल नियतले गरेको भए मैले सकारात्मक हिसाबले लिएको छु, होइन बदनियतका साथ यो गरिएको हो भने अल्मलाउने कुरा हो। यसको तात्विक केही छैन, यसको रिजल्ट आउँदैन।
अब दुर्गा प्रसाईका माग त अलिक गहन छन् नि त, राज संस्था र हिन्दू राष्ट्रको विषयमा।
रहन्छन्
यसमा सरकारले वार्ता टोली नै बनाएपछि त केही न केही सकारात्मक त देखे।
होइन, सरकारको हातमा त्यो छ र
दुई तिहाईको सरकार छ लगभग लगभग,
दुई तिहाईको सरकार लगभग भए पनि संविधानै संशोधन गर्नुपर्छ नि,
संविधान संशोधन गर्न तयार हुनु होला नि त उहाँहरू,
त्यो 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 सम्भव छ अहिले?
त्यो त सम्भव छैन।
अनि त्यसपछि के गर्नु त?
अनि किन संवाद गर्दैछ त त्यसो?
त्यसैले मैले भने असल नियतले मतलब के भने यो वार्ता टोली गठन गरेको हो र त्यति ताकत यो सरकारले राख्छ भने अत्यन्त राम्रो, 100% म यसको स्वागत गर्छु है। अब मैले त सधैँ हिन्दुत्वको लागि सनातन हिन्दू धर्म स्थापित हुनुपर्छ। नेपालको पहिचान भनेको सनातन हिन्दू धर्म हो र त्यसको पहिचान गुम्नु हुँदैन। राज संस्था त्यसको अङ्ग हो र हाम्रो एउटा आइडेन्टिटी हो नेपालीहरूको। यो विश्व सामु हामी जसरी पहिले चाहिँ मतलब किन आफै स्थापित भएको थियौँ, नेपाली भनिसकेपछि एउटा हिमालय पर्वत आउँछ, त्यसपछि हिम्मत खण्ड आउँछ, अनि धर्म क्षेत्र आउँछ, अनि स्वर्ग भन्ने चाहिँ देश कुन हो भने नेपाल हो, हिम्मत खण्ड भन्ने आउँछ। अनि त्यहाँ राज गर्ने को छ भनेदेखि नेपाली जनताकै बिचबाट एउटा राजा हुन्छन्, राज संस्था हुन्छ, उसले धर्मको रक्षा गर्छ। यहाँ मठ मन्दिरहरू छन्, पूजाआजा हुन्छ, गुठीहरू छन्, गुठी चल्छ, जात्रा चल्छ, पर्व चल्छ। विश्वमा यतिको चाहिँ मतलब के भने संस्कृतिको धनी देश अन्त छैन। हेर्नुहोस्, भारतभन्दा धेरै धनी छ हामी सांस्कृतिक दृष्टिकोणले हेर्ने हो भने। त्यस कारणले संस्कृति भनेको धर्मले बचाउने कुरा हो होइन। अब संस्कृति नहुँदा अहिले अमेरिका युरोपमा हेर्नुहोस्, न धर्म छ, न संस्कृति छ, न इज्जत छ, न मानवता छ, के पनि छैन एकदम।
तपाईँले यो भनिराख्दाखेरि हामीलाई गरिब बनाइएको छ, हामीलाई सुनको कचौरामा भिख माग्ने वातावरण बनाइएको छ, हाम्रा युवाहरू विदेशिन बाध्य भएका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
होइन। अब तपाईँको हेर्नुहोस्, यो विदेशमा जाँदैमा हामी कमजोर चाहिँ हुँदैनौँ, किन हाम्रो पुर्खा सधैँ हिमालमा बसेर हिमालमै मतलब के भने मर्ने कुरा नि होइन। यहाँ जन्मिने हो, 5-7 वर्ष बाहिर गएर यसो काम गर्ने हो, त्यहाँबाट आर्जन गरेर ल्याउने हो, यहाँ बसेर जीवनभर खाने हो। हेर्नुहोस्, अब यो 200-250 वर्ष अगाडिदेखि चाहिँ ब्रिटिस लाउरेको रूपमा हाम्रो नेपालीहरू गए। अब कति काम गर्छन्, 15 वर्ष काम गर्छ, पेन्सन पाइहाल्छ, आइहाल्छन्, यहाँ आएर हल जोतेकै छन्।
तर जवानी त सबै विदेशमा गयो भन्छ नि त फेरि।
कति जवानी हो, जवानीमा त यहाँ बस्दा बस्दा घुम्दा घुम्दै पहाड चाहिँ मतलब के लेक र बेसी गर्दा गर्दै पनि जान्छ नि। अलिकति त्यहाँ गएर आर्जन गर्दा के बिग्रियो, सिपालु भएर आउँछन्, शिक्षित भएर आउँछन् होइन। तर पनि यहाँ आएर चाहिँ आफ्नो पनि छोड्दैन नि, त्यो चाहिँ हाम्रो पहिचान हो है।
पहिचान हो। ओके।
र अब यहाँभन्दा बाहिर अब जति गए अहिले चाहिँ मतलब के भने खाडी मुलुकमा गए भन्दाखेरि त्यो चाहिँ अप्राकृतिक रूपमा गए, किनभने त्यो सबै चाहिँ मतलब के भने सम्भावना खोज्नको लागि गए। त्यो सम्भावना त्यही कन्ट्रीले पनि खोजिरहेछ, त्यो कन्ट्री पनि आफू पर्फेक्ट छैन। किनभने हामीलाई थाहा छ खाडीको मुलुकको 20 वर्ष अगाडिको अवस्था नाजुक थियो, हाम्रो पनि धेरै नाजुक थियो है।
तर नेपालीको रगत पसिनाले त देश त कहाँबाट कहाँ पुग्यो नि त त्यो त्यहाँका देशहरू।
होइन, त्यहाँको रगत पसिना मात्रै नभन्नुहोस्, अमेरिकन सहयोग भयो, युरोपियन सहयोग भयो, अन्य देशका नि गए, बङ्गलादेशका गए, त्यहाँ भयो, नेपालीहरू पनि गएर गएका छन्। तर कुरो के छ भने तपाईँको त्यो त्यहाँको चाहिँ जुन उद्योग र चाहिँ मतलब विकासको चाहिँ मतलब मूल जड भनेको आधुनिकता हो होइन। आधुनिक युगमा पेट्रोलियमको पैसा बढ्यो, त्यो पैसा चलाउनुको लागि उनीहरूले चाहिँ नि अनेक किसिमका चाहिँ नि लग्जरियस बिल्डिङहरू बनाए, बाटोहरू बनाए, आदि इत्यादि गरे, उद्योग खोले, आदि इत्यादि गरे होइन। तर अब त्यसमा उनीहरूको कल्चर, उनीहरूको चाहिँ मतलब के भने अपनत्व स्थापित गर्न 100 वर्ष लाग्छ उनीहरूलाई। तर हामी चाहिँ नि आफ्नो अपनत्व र आफ्नो चाहिँ मतलब संस्कृति स्थापित गरे समुदाय हो हामी नेपाली भने, त्यो उनीहरू त्यो समुदाय होइन हेर्नुहोस्। त्यस कारणले उनीहरूको र हाम्रो कम्पेयर गर्नु ऊ ठिक छ, उनीहरूलाई पेट्रोलले पैसा दियो, ठिक छ, हामी श्रम गरेर उसको पैसा ल्याउँछौँ, तर हाम्रा नेपाली जो युवा साथीहरू अथवा युवतीहरू या महिलाहरू जो जानुभएको छ उहाँले पनि हेर्नुहुन्छ हाम्रो कार्यक्रम। त उहाँले के सम्झिनु पऱ्यो भने हाम्रो चाहिँ मतलब के आइडेन्टिटी चाहिँ नेपाली हो, हामी नेपाली संस्कृतिबाट बाहिर जान सक्दैनौँ, यदि बाहिर गयो भने हाम्रो मृत्यु हुन्छ। त्यस कारणले चाहिँ नि हामी पछि आफ्नै संस्कृतिमा फर्किनुपर्छ। हाम्रो संस्कृति नै वैभव हो, हाम्रो संस्कृति नै धर्म हो, हाम्रो संस्कृति नै हामी हाम्रोपन हो भन्ने सम्झेर उहाँहरू आउनु हो भने ठिकै छ, राम्रो छ। होइन भने अब यो खस्किँदै गएको चाहिँ नि अहिले यो मानवतावादी चाहिँ नि जो मर्यादाहरू छन् अब ती चाहिँ नि मात्रै त्यहाँ गएर चाहिँ समाप्त भइरहेका छन् है।
यो हजुरले यो भनिराख्दाखेरि कता कता चाहिँ अहिले हाम्रो समाज टुटाइएको छ, हाम्रो समाज जसरी मिलेर बसेको थियो त्यो समाजलाई टुक्रा टुक्रा बनाइएको छ, विभिन्न राजनीतिक दल विभिन्न जात जातिमा लडाउन थालिएको छ, विभिन्न धर्म धर्ममा लडाउन थालियो, जसको कारणले गर्दा अहिले नेपालीहरू एक हुन सक्ने अवस्था छैन भन्न थालेका छन्।
अब नेपालीहरू एक हुने अवस्था थिएन, थियो, अहिले छैन।
वास्तविकता के हो?
अब यो कसरी आयो भने हेर्नुहोस्, यो बाहिरबाट एउटा हुरी बतास जस्तो आयो होइन, एउटा कम्युनिजम भन्ने चाहिँ एउटा सिद्धान्त, त्यो मार्क्सले चाहिँ मतलब कार्ल मार्क्सले जर्मनमा निकालेको कुरो उहाँ कार्यान्वयन गर्न नसकेर लन्डन गए, लन्डनमा नि कार्यान्वयन नभई उनी मरे, उनी मरिसकेपछि चाहिँ तपाईँको चाहिँ नि रसियामा यो सिद्धान्तलाई चाहिँ नि प्रतिपादन गर्न बोलेविक क्रान्ति भयो, त्यो सबैलाई थाहा छ। बोलेविक क्रान्तिले केही चाहिँ मतलब के भने सफलता हासिल गरिसकेपछि त्यहाँ तपाईँको कति मान्छे मऱ्यो भने लेखा छैन, हेर्नुहोस्, लाखमा मरे, लाखमा है। त्यसैले अब त्यसको चाहिँ हावा चिन हुँदै क्याम्बोडिया यता भियतनाम हुँदै काठमाडौँ आउँदा अरू 5-7 लाख मरे, नेपालमा पनि मरे होइन। स्पष्ट रूपमा 17,000 मरे त तपाईँलाई थाहा छ, गुपचुपमा मरे कति छन् त्यो बेग्लै कुरा हो। तर उनीहरूले यहाँ चाहिँ कम मान्छे मारे, यहाँका चाहिँ मान्छेको अस्तित्व समाप्त गरे, विचार समाप्त गरे र जुन किसिमको एउटा आइडेन्टिटी, एउटा पहिचान थियो त्यो पहिचान समाप्त गरे। अब कसले गरे भन्दाखेरि त्यो माओवादी अथवा चाहिँ मार्क्सवादी सिद्धान्तलाई टेस्टको
जसले यहाँ भित्र
रूपमा जसले जसले चाहिँ मतलब के प्रयोग गरे तिनले आर्थिक रूपमा लाभ गरे, तर अरू सबै चाहिँ मतलब मान्छेलाई मृत्युको सैया सुनाइदिए, एउटा कमजोर बनाइदिए है। अब त्यो तपाईँको उनीहरूले सोच्ने कुरा हो, हामीले त बोल्ने कुरा मात्रै हो। ए भरत जङ्गम त मतलब के भने कम्युनिस्ट विरोधी हुनुहुनेछ भने यो कम्युनिस्ट भने आएको कहिले? यो 1800 चाहिँ मतलब के भने 48मा कम्युनिस्ट मेनिफेस्टो आएको होइन, तर हाम्रो नेपालीको चाहिँ संस्कृति कहिले आएको तपाईँ भन्नुहोस् त? त्यो 1800 मात्रै हो र? त्यो होइन, 1800 भन्दाखेरि त्यो 1800 भन्दा पहिले त पक्कै हो होइन।
पुस्तौँ पुस्ताको छ, त्यो कति हो कति छ हो। यही नजिक हजुरले एउटा सोध्न मन लागेको कुरा, हाम्रो गौतम बुद्धको बारेमा चाहिँ हामीलाई पढाइँदैन, हाम्रा क्याम्पसहरूमा त्यति धेरै जानकारी दिइँदैन, तर माओका लेनिनका किताबहरू चाहिँ अहिले पनि मास्टर्समा ब्याचलर्समा पढाइन्छ। यो हाम्रो पाठ्यक्रम चाहिँ किन परिवर्तन गरिएन जस्तो लाग्छ हजुरलाई?
अब पाठ्यक्रम बनाउने मान्छे नै घुसपेटबाट नियुक्ति हुन्छन् र उनीहरूले चाहिँ मतलब के भने यो पाठ्यक्रम तैँले राखिस् भने तँलाई यति लाख रुपियाँ यति करोड रुपियाँ तिमीहरूलाई दिन्छु भनेर चाहिँ उनीहरूले प्रमिस गर्छन् र अन्डर टेबल चाहिँ घुस खाएर यिनीहरूले त्यो पाठ्यक्रम राख्छन्।
जसको कारणले गर्दा नेपालको अस्तित्व सिद्ध्याउनका निमित्त नेपालका क्याम्पस चिफहरू, लेक्चरहरूको ठुलो भूमिका छ। त्यसो भए
एकदम एकदम धेरै ठुलो भूमिका छ है। त्यसैले अब हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको यहाँ पनि नेपालमा कम मान्छे छैनन् हेर्नुहोस्। अब मैले आफूलाई भन्न मिल्दैन है, अब म पनि अहिले 79 वर्ष पुगेर अब 80 लाग्दैछु यो मङ्सिरदेखि, त मेरो जीवन मात्रै मान्छेले पढिदियो भने पनि त्यसले धेरै ठुलो शिक्षा हासिल गर्छ। हेर्नुहोस्, मैले धाक लगाएको होइन, अहमता दिएको पनि होइन। एक दिन सन्दर्भ थियो तपाईँको चाहिँ नि यो त्रिभुवन युनिभर्सिटीमा मेरो एउटा मिटिङ भएको थियो, त त्यहाँ तीर्थ खनिया भन्ने भाइस चान्सलर हुनुहुन्थ्यो र उहाँले मेरो चाहिँ नि anti corruptology, science of anti करप्सनलाई introduce गर्नको लागि एउटा मिटिङ डाक्नु भएको थियो त्यहाँका डिपार्टमेन्ट हेडलाई बोलाएर। र त्यसपछि अब मैले पहिलो दिन पहिलोचोटि भेटेको उहाँलाई, फेरि तीर्थ खनियालाई त्यहाँभन्दा अगाडि मैले भेटेको पनि थिइनँ, उहाँ म चिन्न पनि चिन्दैन थिएँ, तर उहाँले मलाई यथेष्ट चिन्नुहुँदो रहेछ, धेरै चिन्नुहुँदो रहेछ। र उहाँ भाइस चान्सलरको हैसियतले के भन्नुभयो भने मलाई फुर्क्याउन भनेको हो कि वा मतलब उहाँको डिपार्टमेन्ट हेडलाई चाहिँ सजग बनाउनु भनेको हो कि वास्तवमा उहाँको आन्तरिक रूपमा चाहिँ एउटा सत उद्गार भएको हो, मलाई थाहा भएन। उहाँले मलाई के भन्नुभयो भने हेर्नुहोस्, अब युनिभर्सिटीमा, हाम्रो युनिभर्सिटी पुरानो युनिभर्सिटी हो, एसियाकै चाहिँ अब राम्रो नाम चलेको युनिभर्सिटी मध्येको एउटा हो। त्यस कारण यो युनिभर्सिटीमा अब पुरानो एजुकेसनलाई चाहिँ अलिक बदलेर अब अर्को किसिमको एजुकेसन जानुपर्छ। हिजोको अवस्था बेग्लै थियो, अङ्ग्रेजहरूको प्रभावमा चाहिँ नि हामीले शिक्षा नीतिहरू बनायौँ। त्यसपछि भारतीय आए, भारतीयको चाहिँ नीतिअनुसार फेरि हामीले शिक्षालाई चाहिँ परिवर्तन गऱ्यौँ। त्यसपछि आएर चाहिँ मतलब के भने राजनीतिक पार्टीहरू आए, राजनीतिक पार्टीले आफ्नो हिसाबबाट चाहिँ शिक्षामा चाहिँ आफ्नो आइडियाहरू चाहिँ इम्पोज गरे, जसले गर्दा पाठ्य सामग्रीहरू बन्द त्यस्तै किसिमको बनेर अहिले हामी कमजोर छौँ अहिले। त्यस कारण तपाईँ मतलब नयाँ किसिमबाट किन पढाउनुहुन्न भनेर प्रश्न गर्नुभयो त्यहाँ, र म छु त्यहाँ। र उहाँले नाम लिँदै जाँदा उहाँले के भने राजा महेन्द्र किन नपढाउने, खै राजा महेन्द्र कहाँ पढाइ छ, राजा मतलब के बडा महाराजा पृथ्वीनारायण शाहको पढाइ कहाँ छ
हो, गौतम बुद्धको पढाइ कहाँ छ?
है? उहाँले गौतम बुद्धको नाम लिनु भएन, गौतम बुद्ध त विश्वविद्यालय छ नि, त त्रिभुवनको के अरे पृथ्वीनारायण शाहको पढाइ किन भएन? अनि देखाएर उहाँ भरत जङ्गमजी, उहाँको विषयमा किन पढाइ भएन? उहाँका मतलब के भने कार्यहरू देशका लागि समाजका लागि हितकर छ भने त्यो कुरो चाहिँ जनतालाई सिकाउनु पर्दैन। र यस्तो किसिमको चाहिँ मतलब के भनेदेखि तपाईँले चाहिँ पुरानै ढर्राबाट एजुकेसनलाई अगाडि बढाउनु भयो भने तपाईँहरू कहीँ पनि जान सक्नुहुन्न। त्यस कारणले एजुकेसनमा एउटा नयाँ मोड ल्याउनुहोस् होइन, वास्तविक कुराको चाहिँ मतलब पहिचान गरेर सत्यताको बाटोमा हिँड्नुहोस्, नेपाल र नेपाली बचाउनुहोस्, नेपाली संस्कृति बचाउनुहोस्, नेपाली हिस्ट्री बचाउनुहोस् र नेपालीलाई पढाउनुहोस्, नेपाललाई पढाउनुहोस् भनेर के जोड गर्नुभयो। मलाई खुसी पनि लाग्यो होइन। यो आजभन्दा 5 वर्ष 7 वर्ष अगाडिको कुरा हो। मैले आफूलाई चाहिँ के सम्झेँ भने एक्जाम्पलको रूपमा मेरो नाउँ पनि आएको हुनसक्छ, किनभने त्यहाँ अरू मान्छे कोही थिएन त्यो लायकको। उहाँले राजा महेन्द्र पृथ्वीनारायण शाहको नाउँ लिइसकेपछि त्यो लेभलको मान्छे त्यहाँ थिएन र त्यो लेभलको मान्छे उहाँको नजरमा रहन्छ पनि। अहिले उहाँबाट बाँच्नु भएको छ। अब यो हेर्नु होला, तीर्थ खनियाजी भाइस चान्सलर जो हुनुहुन्छ उहाँ बाँच्नु भएको छ नि त, मेरै उमेरको हो, म चाहिँ कान्छु उहाँ। त्यो उहाँले त्यो उद्गार जो गर्नुभयो त्यो अविस्मरणीय छ, मैले धेरै ठाउँमा उल्लेख पनि गरिसकेँ।
ओके।
र भनेपछि एजुकेसनमा आउँदा अब मतलब पुरानो ढर्राको चाहिँ नि मतलब एजुकेसन दिएर कहिले पनि हामी माथि जाँदैनौँ। हामीले आफ्नो पहिचान, जसो तपाईँले बुद्धको भन्नुभयो, बुद्धको पहिचान, अब चन्द्र शमशेरको पहिचानमा किन नबोल्ने, जङ्गबहादुरको पहिचान किन नगर्ने,
राजा महेन्द्रको विषयमा किन नबोल्ने?
राजा महेन्द्रको बारेमा त इन्स्टिट्युसनै खोल्नुपर्छ, कहाँ बोल्ने मात्रै
हो, त्यसो भए भनेपछि यी कुराहरू पढाइ हुनका निम्ति, हाम्रो नेपालको अस्तित्व जोगाइराख्नका निम्ति, नेपाललाई एउटा अझै विश्व सामु चिनाउनका निमित्त पनि नेपालमा राज संस्था र हिन्दू राष्ट्र आवश्यकता छ भन्ने तपाईँले महसुस गर्नुभएको हो?
किन महसुस? मेरो त सिद्धान्तै हो नि। मैले त के भनेको छु भने यदि सनातन धर्मलाई मास्ने हो नेपालमा र राज संस्थालाई हटाउने हो भने नेपाल रहँदैन।
तपाईँले यो भनिराख्दाखेरि अहिले राज संस्थाको र हिन्दू राष्ट्रको विषयमा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले पनि म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भनेर 3 पटक भन्नुभयो। यति बेला हिन्दू राष्ट्र र राज संस्थाको विषयमा धेरै व्यक्तिहरूले भन्ने गर्नुभएको छ, त्यसको मुद्दालाई आफूलाई क्याच गर्न सबैले चाहिराख्नु भएको छ, तर त्यसलाई विस्तृत रूपमा अथवा जनताको एकदम मुद्दा नै बनाएर चाहिँ कसैले पनि लिन सकेन। यो कारण चाहिँ के होला
अब जनताको मुद्दा लिनको लागि मतलब के भने समय आउँछ हरेक कुरा। अब हामीले त पहिलेदेखि बोलिआएको कुरा, शेरबहादुरजीले भर्खरै अहिले चाहिँ नि सिकेर आउनुभयो कि कसैले पढाएर पठायो कि उनको बुद्धिले भनेको होइन।
भन्नुभयो?
उनी यति यति बुद्धिमान भएको भए उनी धेरैचोटि प्रधानमन्त्री हुँदा मैले भेटेको छु शेरबहादुरजी। ए शेरबहादुरजी तपाईँ यसो गर्नुहोस् न भने, कहाँ भरतजी यस्तो गरेर हुन्छ, अब पार्टीले एउटा कुरो भन्छ, अर्को लाइन भन्छ, संसदहरू यसो भन्छन्, म दिक्क भइसकेँ। अब जनताको चाहिँ नि कुरा नसुन्नु हुँदैन, साथीभाइको कुरा नसुन्नु भने अब तपाईँ आउनुभएको छ, तपाईँलाई नभेटौँ भएन, तपाईँले के कुरा त्यो पनि सुनिदिनु पऱ्यो भनेर एक किसिमको पन्छिनी काम गर्नुहुन्थ्यो क्या उहाँ है। मेरो एउटा मित्रै हो उहाँ, धेरैचोटि मतलब मेरो घरमा आउनु भएको छ, खाना खानु भएको छ, होइन। तर यो अहिलेको चाहिँ नि म हिन्दू हुँ, हिन्दू हिन्दू भनेको त्यो चाहिँ नि मतलब के हो भने उहाँले हृदयदेखि बोले चाहिँ होइन, उहाँलाई पनि सिकाएर पठाइएको छ।
भनेपछि उहाँको राजनीतिमा इस्टाब्लिस हुनका निमित्त उहाँलाई पठाइयो पढाएर चाहिँ
हो, त्यो पढाएर पठाए, त्यो पढाउनु पनि अरू कोही होइन, उहाँकै श्रीमती हो।
उहाँकै श्रीमती हो, अरूले पढाउन सक्दैन।
ओहो, अरूले पढाउन सक्दैन, कसैले सक्दैन उहाँलाई।
भनेपछि आर्जु देउवाको कुरा चाहिँ शेरबहादुर देउवाले मान्नुहुन्छ,
अक्षर मान्नु पऱ्यो, किनभने सबै पैसा यदि उनको कब्जामा छ, छोरा उनको कब्जामा छ होइन, सारा पोलिटिक्सलाई चाहिँ उनले आफ्नो औँलामा हल्लाउन चाहन्छन्, हल्लाइराखेकी हुन् र शेरबहादुरलाई नि हल्लाएकै हो।
तर बिचरा एक्लै सिंह के अरे हङकङमा लुखुर लुखुर चप्पल लगाएर हिँड्नु परेको छ आर्जु राणा चाहिँ।
के भयो त? त्यो त हिँड्छ नि, त्यो त मान्छे भएपछि मान्छे भएको ठाउँमा हिँड्ने नै हो, जनावर भएको ठाउँमा हिँडे होइन उहाँ पनि।
त्यो तामझाम पहिलाको जस्तो तामझाम त छैन नि त अहिले।
विदेशमा गएपछि कसैको पनि तामझाम हुँदैन, हामीले पनि विदेशमा त हिँड्छौँ नि, अब यहाँ पनि दुईजना मान्छे पछि लागिहाल्छन्, त्यही त हो नि त।
नेपाल र विदेशमा चाहिँ तामझाम नेता र कस्तो फरक हुँदो रहेछ? विदेशमा चाहिँ केही पनि नहुने, यहाँ चाहिँ तामझाम अगाडि पछाडि मान्छे ब्याग बोकिदिने मान्छे पनि हुने, यहाँ चाहिँ उहाँ चाहिँ आफैले चप्पल लगाएर हिँड्नुपर्ने, के रहेछ यो परिपाटी चाहिँ?
हो, त्यो चाहिँ नि मतलब वास्तवमा समाजवाद भने त्यो हो कि पावरमा भइन्जेल पावरको चाहिँ नि अधिकार प्रयोग गर्ने, व्यवस्थापनमा बस्ने, कुर्सीमा बसिन्जेल, पावरबाट बाहिर गएपछि आफ्नो व्यवसाय लिने। व्यवसायमा हिँड्दा त अब त्यो शिर निहुराउनु पर्छ, वकिल हो भने वकिल वकालत गर्न जानु नि पऱ्यो होइन, किनमेल गर्नु पऱ्यो, भात बिहान बेलुका भात खान किनमेल गर्न जानु पऱ्यो ग्रोसरी स्टोरमा, त्यहाँ पनि जानु पऱ्यो। त्यो त त्यहाँ त मतलब एउटा साधन हुन्छ नि। अब अमेरिकामा तपाईँको कुनै पनि एउटा साधारण मान्छेले प्रेसिडेन्टलाई hello mister president how are you भन्छ, अब भनेको हेलो मिस्टर प्रेसिडेन्ट भन्न पाइन्छ र उसले त्यसो भन्न माइन्ड गर्दैन। अब यहाँका चाहिँ मान्छेले त्यसै hello mister Sher Bahadur how are you भन्छ, कसैले भन्न सक्छ? त्यो हिजो चाहिँ कुन लेभलबाट डडेलधुराबाट होइन यो काठमाडौँमा आएर चाहिँ नि यो अवस्थामा उनी पुगे, तर पनि उनले आफ्नो लेभल चाहिँ नि चन्द्र शमशेरकै म ज्वाइँ हुँ कि अथवा जुद्ध शमशेरकै ज्वाइँ हुँ कि भनेर भ्रष्टाचार गरेर, बदमासी गरेर, फरेबी गरेर आफूलाई अर्कै किसिमको चाहिँ नि उसमा चाहिँ नि उनले स्थापित गरे। हिजोको अवस्था उनले गर्नु पर्दैन थियो, अब आज आएर हिन्दू भन्ने, त्यस कारण उनले भने म पत्याउँदिनँ।
त्यही त हिन्दू
किन पत्याउँदिनँ भने उनीले कुनै पनि कुरा गर्दा आफ्नो मनज्ञानले गर्दैन। ल,
भनेपछि हिन्दू राष्ट्र र राज संस्थाको विषयमा त कहिले शेरबहादुर देउवाले पनि बोक्या जस्तो देख्न थालियो, कहिले दुर्गा प्रसाईले बोक्या जस्तो देख्न थालियो, कहिले यता राणा हुनुहुन्छ एकजना उहाँले बोक्या देखियो, कहिले राजेन्द्र लिङ्गदेनले, तर स्थापित चाहिँ कसैले पनि गर्न सकेनन् यहाँ।
स्थापित गर्न चाहिँ नि अप्ठ्यारो छ। स्थापित गर्न के छ भने तपाईँको हिन्दू राज्य भनेर गर्नको लागि संविधानमा परिवर्तन गर्नुपर्छ। संविधान तपाईँको हिन्दू राष्ट्रलाई समाप्त गर्नुको लागि अरबौँ रुपियाँ क्रिस्चियनहरूले यहाँ खर्च गरेका छन्। तपाईँको चाहिँ नि क्रिस्चियन तपाईँको चाहिँ नि सङ्गठन भनौँ अथवा क्रिस्चियन राष्ट्रहरू भन्नुहोस्, युएई भन्ने छ तपाईँको है, युनाइटेड युरोपियन युनियन है, अब त्यसले कति खर्च गर्यो। त्यसपछि तपाईँको चाहिँ नि मतलब के भने मुस्लिम कन्ट्रीले कति खर्च गर्यो होइन। मुस्लिमले पनि चाहँदैन कि हिन्दू राष्ट्र रहोस् भनेर, उसको आफ्नो चाहिँ 24वटा घोषित इस्लामिक राज्य छ, तपाईँलाई थाहा छ, 24वटा इस्लामिक राज्य छ है।
24वटा।
नेपालमा के विश्वमा एउटा भएको हिन्दू राष्ट्र समाप्त गर्न चाहन्छ ऊ पनि होइन। त्यही अनुसार चाहिँ मिसन चल्यो यहाँ है। अब यहाँका चाहिँ अब जिम्मेवार व्यक्ति अथवा चाहिँ राजनीतिमा आएका माथिल्लो तहमा पुगेका व्यक्तिहरू सबै पैसामा बिकाउ भए, त्यो सबैलाई थाहा छ। अब हामी त बोलिरहेछौँ नि, बोलेर के गर्ने, हाम्रो साउन्ड नै पुग्दैन। हेर्नुहोस्, सबैलाई थाहा छ। मेरा पनि त मतलब के भने फलोवर्स छ, मेरा पनि मतलब के भने यो मेरो कार्यक्रम हेर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँले बुझ्नुभयो होला म कहिलेदेखि यो कुरा बोलिरहेको छु, अहिले पनि त्यही बोलिरहेको छु, अर्को पृथक छैन। शेरबहादुरले आएर हेटौँडा के अरे हङकङबाट आएर चाहिँ हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्दाखेरि ए भन्यो भन्यो भन्ने, हिजो किन भनेन, आज किन भन्यो, त्यो कुरो प्रश्न जनताको उसमा खै दिमागमा। त म भरत जङ्गम जुन दिनदेखि चाहिँ हिन्दू राष्ट्र र मतलब के भने ऊ समाप्त गर्यो सरकारले, मतलब भनेको मतलब 63 अन्तरिम संविधान 63 र पछि 64मा चाहिँ जुन किसिमको अवस्था सिर्जना गर्यो, त्यो दिनदेखि त मैले बोलिरहेको छु नि, ए राज संस्था र हिन्दू राष्ट्र समाप्त हो भने नेपाली समाप्त हुन्छ, नेपालै समाप्त हुन्छ। मात्र के बाँच्छ? भाषा बाँच्छ। मात्र के बाँच्छ? नेपालीत्व रहँदैन, नेपाली चाहिँ नि बाँच्छ। अब दार्जिलिङमा नै बाँचेका छन् नेपाली, सिक्किममा नि बाँचेका छन्, असममा नि बाँचेका छन्, छैन?
छन् छन् छन्।
त्यसैले त्यो किसिमबाट बचाइ पनि हुनलाई त केही फरक पर्ने होइन अहिलेको युगमा आएर, होइन? के फरक पर्छ र? ल हामी नेपाल राष्ट्र गयो भने पनि नेपालीत्व त रहने नै छ, नेपाली भाषा पनि रहन्छ, नेपाली साहित्य पनि रहन्छ।
हामी त ब्रोड हिसाबले हेर्ने हो भने त कि त्यति बर्का छैन। तर यति भन्दा भन्दै पनि आफ्नो नेपालीत्व, नेपालीपन, नेपाल राष्ट्र गुमाउन हामी चाहँदैनौँ। चाहे जतिसुकै हामीलाई नोक्सान भए पनि हामी त्यो गरेँ। तर यी माथि गएका व्यक्तिहरूले यो कुरो सबै भुले, शेरबहादुरजीले भुले। हिजो चप्पल लगाएको मान्छे प्यान्ट चाहिँ किन्न नसक्ने, 4 रुपियाँको चाहिँ म त किन भात खान नसक्ने शेरबहादुर देउबा।
शेरबहादुर देउवा।
अनि आज आएर चाहिँ पाँचचोटि प्राइम मिनिस्टर हुँदा हिन्दुत्व कहाँ गयो उनको? उनको जिम्मेवारी कहाँ गयो? कतिचोटि मैले शेरबहादुरजीलाई प्रधानमन्त्री हुँदा बोलेँ, ए शेरबहादुरजी यसो नगर्नुहोस्, यो राम्रो भएन। कहाँ भरजी अब संसदहरू आएर घेर्छन्, के गर्छन् के गर्छन्, जे जे गर्छन् गरौँ, उनीहरूकै हो। उनीहरूले गर्दा म प्रधानमन्त्री हुँ, उनीहरूले नगर्दा नहुने भयो हुनाले मैले चाहिँ के हेरेको छैन है भनिदिन्थेँ। मलाई जवाब दिए हेर्नुहोस्।
त्यसो भए सर
अब उनी बाँचेका छन्, म पनि बाँचेको छु, मैले त तपाईँलाई संवादमा बोलेकै छु नि। त उनले त्यो कुरो किन बुझेन अस्ति? 52 सालमा उनी पहिलोचोटि प्रधानमन्त्री भएको हो है। त त्यतिखेर किन बुझेन हिन्दू हुँ हिन्दू हुँ किन भनेन?
भनेपछि लाज पचाए,
लाज होइन, बुद्धि पचाए, बुद्धि सिद्धि आए।
बुद्धि सिद्ध्याए।
उनको बुद्धि रहन्छ भने प्रमाणित भयो।
अब जनताले पत्याइदिने कि नपत्याउने?
अब जनता त पैसा पायो भने पत्याउँछ, उसलाई पैसा पाएन भने फेरि ठोक्छ, ठोक्छ।
फेरि ठोक्छन् कार्यकर्ताहरूले, फेरि ठोक्छन्।
अब कुरै छैन नि, पैसा कति मतलब दिन सक्छ त्यो अनुसार मान्छे आउनु त हो यहाँ नेपालमा।
अब के हुन्छ त त्यसो भए? अबको राजनीति कसरी अगाडि बढ्छ?
अब भने शेरबहादुर आउँदा तपाईँको चाहिँ धनगढीबाट कति चाहिँ प्लेनमा कतिबाट टिकट कति मान्छे आए पत्ता लगाउनुहोस्।
थुप्रै मान्छे आए।
अनि तपाईँको धादिङबाट कति ट्रक आए, कति बस आए, पश्चिमतिरबाट कति आए बसबाट, ट्याक्सीबाट, आफ्नो गाडीबाट। अब भोलि पैसा पठाएनमा कसरी आउँछन्?
यदि के अरे दुर्गा प्रसाईसँग सरकारको संवाद राम्रो भयो, उहाँहरूको संवादले चाहिँ निचोडमा पुग्यो भने राष्ट्र संस्था र हिन्दू राष्ट्र हुन सक्छ कि सक्दैन?
त्यो निचोडै पुग्दैन भने त भनिसकेँ त, मैले आशंका व्यक्त गरिसकेँ त।
पुग्दैन।
यो तपाईँको असल नियतले गरेको हो, यसमा रविको पनि मतलब के भनेदेखि सहमति छ, पार्टीको भनौँ रविको भनौँ भन्दा सहमति छ र यो देखावा होइन भन्ने कुरा भयो भने यसै सहमति छ, यो आवश्यकता हो। किन दुर्गा प्रसाईको व्यक्तिसँग नै मतलब के वार्तालाप गर्नु पर्यो होइन? सबैलाई थाहा छ, जग जाहेर भएको कुरा चाहिँ नि, यो रात भने रात हो, दिन भने दिन, सबैलाई थाहा छ नि।
सबैलाई थाहा छ हो, गर्नका निम्ति त टोली बनाउनु भयो।
अनि के को चाहिँ नि वार्ता? यो रात हो कि दिन हो कि भनेर वार्ता गरेर टुङ्ग्याउनु पर्ने कुरा हो।
त्यसो भए
नेपालमा हेर्नुहोस्, मुकुल ढकालले भनेछ नि, यदि मलाई प्राइम मिनिस्टर गराउने हो भनेदेखि हामी भारतमा बुझाउन तयार छौँ भनेर राजदूत कहाँ आएर भनेर चाहिँ नि आए भनेर भन्दा उसको कुरा कसैले सुनेको छैन आजसम्म।
मुकुल ढकाल छैन,
त्यो मुकुलजीको चाहिँ मतलब के भने यदि गलत स्टेटमेन्ट हो भने मुकुलजीलाई चाहिँ नि कारवाही गर्नु पर्यो, जेल हाल्नु पर्यो।
जेल हाल्नु पर्थ्यो राज्यद्रोहको मुद्दामा,
हो, राज्यद्रोह होइन, पार्टीद्रोह भनौँ न है।
पार्टीद्रोहको मुद्दा होइन, अहिले त राज्यद्रोह नै भनौँ, त्यो त राज्यद्रोहकै मुद्दा भयो त,
राज्यद्रोह त मतलब राज्यद्रोह त उसलाई परेन, राज्यद्रोह गर्ने चाहिँ मुद्दामा उसलाई पनि साक्षीको रूपमा लिनु पर्यो। यो कुरो चाहिँ त्यो उनलाई त के को राज्यद्रोह हुन्छ र, उनीहरू त भएको कुरा भनेको होइन, तर उनको कुरा सुनिदिनु पर्यो।
लिनु पर्यो।
त अनि उनको कुरा नसुनिदिने। अब यो चाहिँ म त नाटक गरेर चाहिँ म त के अरे एउटा सहसचिवको लेभलले निर्णय गर्ने कुरा हो यो। ल विचार गर्नुहोस्,
भनेपछि नाटक मञ्चन गरिँदैछ यहाँ चाहिँ।
सहसचिव भने के हो भन्ने
त्यसो भए दुर्गा प्रसाईसँग डराएर चाहिँ संवाद गर्न खोजेको हो कि अथवा दुर्गा प्रसाईलाई चाहिँ रोक्नका निम्ति हो कि के हो त?
होइन। दुर्गा प्रसाईलाई रोक्नको लागि, उनको कार्यक्रमलाई चाहिँ अवरोध गर्नको लागि भनौँ न, अड्काउनको लागि चाहिँ नि यो नाटक मञ्चन गरिएको हो। यदि यो साँच्चीकै हो भने 100% मेरो मतलब सहमत छ, राम्रो हो भनिदिइसकेँ नि, गर्नै पर्दैन यो कोहीसँग संवादै गरेर जगजाहेर छ नेपाल सनातन हिन्दू धर्म सापेक्ष राज्य जो पनि चाहन्छ। अब मैले हजारचोटि भनिसकेँ, लाखचोटि भनिसकेँ, राज संस्था नेपालीको चाहिँ नि मतलब के अभिभावक हो, राजा देउता नेपालीले मान्छ, मानेन भने नेपाल जान्छ, यो प्रष्ट कुरा, जान्छ।
मानेन भने नेपाल जान्छ, तर मान्न छाडिसके कतिपयले चाहिँ हुँदैन भन्छन्।
अनि सिद्धिको तपाईँले नमान्नु होला, पैसा खाइन्जेल, तर अब मलाई चाहिँ मान्न छोड्न कसरी सक्छ?
होइन, मैले भने होइन, कसैले
म श्री 5 महाराज राजकी जय अहिले पनि भनिरहेको छु, कि भने छैन।
हो हो भन्नुभएको छ।
हाम्रो अभिभावकलाई हामी अभिभावकको रूपमा लिन चाहन्छौँ, हामी देउतालाई देउताको रूपमा लिन चाहन्छौँ, आफ्नो बाउलाई बाउ भन्न चाहन्छौँ, आफ्नो हजुरबालाई हजुरबा भन्न चाहन्छौँ। हामी बाहिर फेर गएर चाहिँ नि यो मेरो हजुरबाउ त फलानु पो रहेछ अमेरिकन, मेरो हजुरबाउ त भारतीय चाहिँ फलानु रहेछ, ए पाकिस्तानी रहेछ किन भन्ने, कार्ल मार्क्स रहेछ मेरो बराजु त, के आवश्यकता छ?
तर त्यही नै सिकाइयो हामीलाई चाहिँ।
त्यही सिकाइयो, त्यसैले पैसा कमाइयो होइन, त्यसैले चाहिँ मतलब के भने आफ्ना जान छोरछोरी परिवारहरू पालेर चाहिँ ठुल्ठुलो ओहदामा पठाइयो, राजदूत बनाइयो। अब सबै एउटा त्यो किसिमको मान्छेको चाहिँ कब्जाभित्र पऱ्यो जो नियतवश खराब छ, राष्ट्र अहितमा छ, त्यो मान्छेको हातमा सत्ता पर्यो र आजसम्म त्यो सत्ता तिनैको हातमा छ।
अब यो देश कसरी अगाडि बढ्छ? यदि राष्ट्र संस्था र हिन्दू राष्ट्र भएन भने कसरी अगाडि बढ्छ?
त भनिसके त अगाडि बढ्दै बढ्दैन, अब त ध्वस्त हुन्छ।
कहिलेसम्म हुन्छ ध्वस्त?
अब त्यो त भन्न सकिनँ, टाइम त लिन्छ भाइ।
टाइम त लिन्छ अन्दाजी।
अब हाहाकार हुन्छ, मान्छेले मान्छेलाई खान्छ। अहिले ग्यास छैन, ग्यासको लाइनमा तपाईँको हेर्नु बर्सातमा बसेको हिजो मैले हेरिरहेको थिएँ, पानी झमझम परिरहेको छ, ग्यासको लाइनमा बसिरहेको छ, एउटा जाओ ग्यास त्यो बिरामी भयो भने के गर्ने बताउनु? त्यो ग्यास 2000को हुन्छ, बिरामी हुँदा 5000 खर्च हुन्छ।
मान्छेले मान्छेलाई खान्छ अब नेपालमा।
मान्छेले मान्छेलाई खाने अवस्था आउँछ, मान्छेले मान्छेलाई पिट्ने अवस्था आउँछ, मान्छेले मान्छेलाई हुलुज्जत गर्ने अवस्था आउँछ। मन पर्दो गरेको छ हेर्नुहोस् सरकारको नाउँमा।
तर बालेन शाह र रवि लामिछानेहरूले त स्थानीय चुनावमा पनि हामीलाई बहुमत दिनुहोस्, हामी तपाईँहरूलाई चाहिँ देशको कायापलट गर्छौँ भन्दैछ नि त फेरि।
होइन, अब त्यो त हेर्नुहोस्, यो झुक्क्याउने चाहिँ मतलब के भन्ने खेल हो। राजनीति भनेको नै झुठो बोल्ने, चुनाव जित्ने अनि मनपर्दो गर्ने, यो खेलै त्यही हो कि सच्चा मान्छे हुँदै होइन यिनीहरू, कोही पनि छैन सच्चा मान्छे। नेपालीत्व भएको मान्छे, राष्ट्रवादी मान्छे, राष्ट्रलाई माया गर्ने मान्छे नि यी कोही पनि म देख्दिनँ बाहिर। ल, कोही पनि होइन यिनीहरू, यिनीहरू चाहिँ कठपुतली हुन्, कसले के चलाइदिन्छ त्यो अनुसार नाच्ने हुन् यिनीहरू।
रवि बालेनहरू कोही पनि होइनन्, यिनीहरू कठपुतली हुन्। हो, ठ्याक्कै यही प्रसङ्गमा चाहिँ भारतीय प्रधान सेनापति र बालेन शाहबीच चाहिँ भेटघाट भएको छ, यसलाई कसरी लिनु भएको छ?
त्यो भेटघाट भने मामुली हो नि, कर्टसी मेन्टेन गर्ने हो कि हेलो भन्यो, प्राइम मिनिस्टर भन्यो, हेलो जर साहब भन्यो, जनरल फलानो भन्यो, हात मिला, त्यति अरू केही नै हुँदैन।
भारत र नेपालको बिचको सम्बन्ध चाहिँ सुमधुर हुन्छ, अब नेपालका प्रधानमन्त्री भारत जान सक्ने सम्भावना बढेर आउँछ भन्छ नि त फेरि कति।
अहिले मूर्ख कुरा गरी हेर्नुहोस्, यी सबै नेपालमा सबैले मूर्ख बनाउने कुरा हो। यो भारतीय सेनापति सधैँ मतलब कहिले नआएको र अहिले आएर बालेनलाई भेट्या होइन, यो चाहिँ नि सबैलाई हेक्का होस्। हरेक चाहिँ नि मतलब के भनेदेखि कमान्डर इन चिफ, थल मतलब सेना प्रमुख परिवर्तन भइसकेपछि नेपाल आउनै पर्छ एक महिनाभित्र, र हाम्रो पनि सेनापति एक महिनाभित्र दिल्ली जानै पर्छ है। त्यो के हो भने तपाईँको 1900 चाहिँ तपाईँको चाहिँ नि 50 पछि एउटा सम्झौता भएको छ, हामी दुई बिचको चाहिँ तपाईँको चाहिँ नि सैनिक सम्झौता। त्यो सम्झौता के हो भने यहाँको सेनापति पनि भारतीय सेनाको चाहिँ नि कमान्डर हुन्छ, अनरेरी है, पैसा खाने होइन, अनरेरी सलामी दिनुपर्छ यहाँको लागि पनि उनीहरूलाई पनि हामीले अनरेरी गरेर सलाम दिन्छौँ। त्यसमा के हुन्छ भने एउटा तरवार हुन्छ है, त्यो आर्मीको, त्यो तरवार चाहिँ नि उसको चाहिँ नि उसमा
जस उहाँलाई सम्मान गर्नुपर्छ।
कम्मरमा घुसाइदिने हो, अरू केही पनि होइन, सम्मानमा त्यही हो है। र नेपालको चाहिँ तर्फबाट चाहिँ तपाईँलाई तरवार हो नि, हरेक भारतीय चाहिँ नि सेनाध्यक्ष भइसकेपछि ऊ तरवार लिन ग्रहण गर्न यहाँ आउँछ र उसले चाहिँ नि उपरथीको पद पाउँछ।
तर प्रधानमन्त्री बालेन्द्र शाह कसैलाई भेट्दिन भन्ने व्यक्ति एकाएक सबैलाई भेटघाट गर्न थालेका छन्। अब एक वर्षसम्म, एक वर्षपछि चाहिँ भारत भ्रमणमा पनि जान लागेको भनेर चर्चा हुन थालेको छ, यसलाई कसरी लिनुहुन्छ?
ठिक छ नि, भारत भ्रमण भने कुन ठुलो कुरो हो त? रविले गएर आयो, उसले जानु हुँदैन, के फरक पर्छ र?
तर जान्न भन्थ्यो नि त उनी बेला बेलामा त 2 वर्षसम्म त म भारत पनि जान्न भन्थ्यो नि त।
अब उनले भनेर हुने कुरा हो र उनलाई जाने इच्छा लागे जान्छन्, नगए जाँदैन।
भारतसँगको सम्बन्ध सुधार चाहिँ गर्नु पर्दैन?
यिनीहरूले गर्नै सक्दैनन् त।
कसले गरिदिन्छ त?
भारतबाट यिनीहरू अहिले निर्देशित नै होइन, अर्कै ठाउँबाट निर्देशन पाइरहेछ यिनीहरूले। यिनीहरू चिनसँग छैन, भारतसँग छैन, अहिले बिचबाट आएको सरकार हो यो, बिचबाट आएको।
अनि भारत बिचैबाट आएको सरकार, अनि बिचबाट आएको सरकारलाई भारत र चीनसँग सम्बन्ध रहेन भने त लखेट्ला नि त फेरि।
त अनि के सम्बन्ध राख्नुपर्छ भने झगडा गर्ने कुरा होइन।
हेर्नुहोस् त, हाम्रो व्यापारहरू सबै खानपिन सबै भारत र चीनबाट आउने हो,
ए बा व्यापार के छ, हामीले के पठाउनु छैन, उताबाट चाहिँ किनेर ल्याउनु त्यो हो नि, त्यही हो व्यापार भने।
उनीहरूले पठाएनन् भने त हामी नेपालीहरू भोक भोकै मर्छन् नि त फेरि।
भोग भोगै मर्छौँ हो, भएको कुरा हो।
अनि उत्पादन गर्नु पर्ला यसका सम्बन्ध
त यो उत्पादन गर्नुपर्छ तिनीहरूको बुद्धिमा छैन नि त। ती उत्पादन गर्नुपर्छ भन्ने बुद्धिका मान्छे भने को को हुन् भने 47 सालपछिका प्रधानमन्त्रीहरूमध्ये शेरबहादुर अहिले भर्खरै बुझ्दैछन् हिन्दुत्व, बल्ल बुझे। कति वर्षपछि भन्नुहोस् न, 47 सालपछि अहिले आएर बुझे,
झन्डै 47 साल पछि अहिले आएर बुझे।
36 सालमा बुझे। गिरिजाप्रसाद मरिगए, मनमोहनजी गइगए, बाँकी रहेका चाहिँ कम्युनिस्ट नेताहरू मै हुँ अझ मतलब ऊ चाहिँ चाहिन्छ, कम्युनिस्ट गठबन्धन चाहिँ नि राख्नुपर्छ भन्छन्।
हो, हो,
अरू को छ त प्राइम मिनिस्टरहरूमा भन्नुहोस् त? यी सबै चाहिँ मतलब के हो भने देशप्रति उत्तरदायी छैनन्, देशलाई माया गर्ने मान्छे होइनन् र यी चाहिँ नि राष्ट्र अहित गर्ने तत्त्व हो भन्ने मलाई विश्वास छ।
राष्ट्रका अहितमा काम गर्ने व्यक्तिहरू हुन्।
तत्त्व हो यिनीहरू।
तर नेपाली जनताले फेरि त्यस्तै मान्छेलाई चाहिँ पठाउने काम गर्छन्। नेपाली जनताको चेतना स्तर त्यस्तै हो कि अथवा नेपाली जनता चाहिँ जहिले झुक्किने काम गर्छन्?
होइन, नेपाली जनता झुकिएको होइन, नेपाली जनता बुझ्ने अवस्थै भएको छैन, अनि कसरी झुकिन्छ? उसले बुझ्नु परेन।
बुझ्ने अवस्था नदिएको हो कि बुझ्ने अवस्था समय नै नपाएको?
होइन, बुझ्ने अवस्थै नभएको।
अवस्थै नपाएको।
अहिले बुझेकोले पैसा पाएपछि बुझ्छन्, फेरि बुझ्छन्,
हस्, ए पैसा पाएपछि चाहिँ बुझ्छन् फेरि। नेपाली जनताले पैसा पायो भने बुझ्छन्, नत्र भने बुझ्दैनन्।
बुझ्छन्, नभए बुझ्दैनन्
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
है त। हस् हस्, नमस्कार।